दर्शकबिन यता भने भुपेन्द्र र भुपेन्द्रका भाइ लड्न थालेका छन्। दर्शकबिन भुपेन्द्रका भाइले भने गाउँलेले उफ्राइसकेका छन्। दर्शकबिन भुपेन्द्रका भाइ अब भूपेन्द्रबाट अलग बिजनेस गर्न चाहन्छन्, तर भूपेन्द्रसँगै पैसा मागेर। दर्शकबिन त्यो कुरा भने भूपेन्द्रलाई र भूपेन्द्रका बुबालाई पटक्कै मन पर्दैन। दर्शकबिन भुपेन्द्र र उनका भाइले मिलेर काम गरेका थिए अहिलेसम्म, तर भुपेन्द्रका भाइलाई भने यता अरू मान्छेले नै उफ्राइदिएका छन्। किनभने भूपेन्द्रसँग कति काम गर्छस्, त्यसको पुच्छर लागेर हिँड्छस् त, आफ्नै काम केही गर्न भनेर भनेपछि भने उनले त्यसै गर्न खोजेछन्। तर दर्शकबिन यता भने भुन्टी बिचमा परिन्। दर्शकबिन यता भुपेन्द्रका भाइ रिसले भने पानी खाएर त्यहीँ गिलास फुटालिदिन्छन् र हिँडिहाल्छन्। दर्शकबिन ढोका पनि भच्च बनाएर यता भुन्टीको नाकमा चोट लाग्छ र दर्शकबिन त्यो कुरा भने भूपेन्द्रले थाहा पाउँदा त्यहाँ गएर भने आफ्नो भाइलाई थर्काउन थाल्छन्। दर्शकबिन आजभोलि के भएको छ भन्ने कुरा थाहा छैन भुपेन्द्रका भाइलाई। दर्शकबिन भुपेन्द्रका भाइ भने अलग बिजनेस गर्न चाहन्छु भनेपछि भूपेन्द्रलाई पटक्कै मन पर्दैन। भूपेन्द्रले भने उसकै लागि भने यत्रो गरेको छु मैले भनेर भनिरहेका हुन्छन्। दर्शकबिन यता भने सुकुमायाले पनि अब त्यो केटाबाट पूर्णिमा छुटाए पनि अन्तिममा भने त्यो केटाले दुईटा गुन्डा ल्याएर त्यहीँ घरमै आउँछ। दर्शकबिन भुपेन्द्र पनि यता तनावमा छन् भने यता टोकले पनि तनावमा छन्। त्यो केटाले दुःख दिनुसम्म दियो। दर्शकबिन घरमै दुईटा गुन्डा ल्याएर आउँदा भने टोकलेको परिवार डरायो र दर्शकबिन त्यतिकैमा भने सुकुमायाको इन्ट्री हुन्छ। दर्शकबिन सुकुमायाले आफ्नो साथमा दुईटा प्रहरी पनि ल्याएकी थिइन्। दर्शकबिन त्यसै गरी अब त्यो केटालाई भने जेलमा नै राख्छन् उनले। दर्शकबिन तपाईँहरू यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, ठाउँको नाम तल कमेन्ट बक्समा बताउनुहोला। दर्शकबिन अब त्यो केटाले भने जेलमा हाल्नै पर्छ भन्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नुहोला र आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।